नमस्कार। आजको कार्यक्रममा म सञ्चालक रविको तर्फबाट मे 4 तारिक बिहान चीनका राष्ट्राध्यक्ष सी जिनपिङले बेइजिङमा रहेको जनबृहत सभा भवनमा चीनको राजकीय भ्रमणमा रहनुभएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग भेटवार्ता गर्नुभएको छ। राष्ट्राध्यक्ष सी जिनपिङले भन्नुभयो, वर्तमानमा शताब्दीभरिको परिवर्तन तीव्र रूपमा अगाडि बढिरहेको छ। अन्तर्राष्ट्रिय परिस्थितिमा उथलपुथलहरू सँगसँगै देखा परिरहेका छन्। संसार फेरि नयाँ क्रसरोडमा आइपुगेको छ। के अमेरिका र चीनले ठूला राष्ट्रहरूको सम्बन्धको नयाँ ढाँचा सिर्जना गर्न सक्छन्? के उनीहरूले वैश्विक चुनौतीहरूको सामना गर्न सँगसँगै काम गर्न सक्छन् र विश्वलाई थप स्थिरता प्रदान गर्न सक्छन्? के उनीहरूले दुई देशका जनताको कल्याण र मानवताको भविष्यलाई ध्यानमा राखी दुई देशको सम्बन्धको उज्यालो भविष्य साझा सिर्जना गर्न सक्छन्? यी प्रश्नहरू ऐतिहासिक प्रश्न हुन्, विश्वव्यापी प्रश्न हुन्, जनताका प्रश्न हुन् र ठूला राष्ट्रहरूका नेताहरूले साझा रूपमा लेख्नुपर्ने युगको उत्तर पत्र पनि हुन्। सी जिनपिङले जोड दिँदै भन्नुभयो, अमेरिका र चीन बीचको साझा हित मतभेदभन्दा ठूलो छ। अमेरिका र चीनको आफ्नै सफलता एक अर्काको लागि अवसर हो। अमेरिका चीन सम्बन्धको स्थिरता विश्वका लागि फाइदाजनक छ। म राष्ट्रपति ट्रम्पसँग दुई देश र विश्वलाई प्रभाव पार्ने महत्त्वपूर्ण मुद्दाहरूमा राय आदान प्रदान गर्ने अपेक्षा राख्छु, ताकि हामी अमेरिका चीन सम्बन्ध रूपी ठूलो जहाजलाई सँगै मार्गनिर्देशन र नियन्त्रण गर्न सकौँ र 2026लाई अमेरिका चीन सम्बन्धको इतिहासमा एक ऐतिहासिक र प्रतीकात्मक वर्ष बनाउन सकौँ। सी जिनपिङले जोड दिँदै भन्नुभयो, ताइवान मामिला चीन अमेरिका सम्बन्धको सबैभन्दा महत्त्वपूर्ण मामिला हो। यसलाई उचित रूपमा समाधान भएमा दुई देशको सम्बन्ध सामान्य रूपमा स्थिर रहनेछ। यदि यसलाई राम्रोसँग सम्हाल्न सकिएन भने दुई देशबीचमा टकराव वा द्वन्द्व उत्पन्न हुन सक्छ, जसले चीन अमेरिका सम्बन्धलाई अत्यन्त जोखिमपूर्ण अवस्थामा धकेल्न सक्नेछ। ताइवानको स्वतन्त्रता र ताइवान जलडमरूमध्ये शान्ति परस्पर असङ्गत छन्। ताइवान जलडमरूमध्येको शान्ति र स्थिरता कायम राख्नु अमेरिका र चीन दुवै पक्षको सबैभन्दा ठूलो साझा हित हो। राष्ट्रपति ट्रम्पले राष्ट्राध्यक्ष सी जिनपिङलाई भन्नुभयो, तपाईँ एक महान नेता हुनुहुन्छ। म तपाईँलाई महान नेता भनेर प्राय भन्छु। चीन आउन पाएकोमा मलाई धेरै गौरव लागेको छ। उहाँले आजको वार्ता विश्वको ध्यानाकर्षणको विषय रहेको भन्दै चीन अमेरिका दुई देशबीच सुमधुर भविष्य रहने विश्वास पनि व्यक्त गर्नुभएको छ। भेटवार्ताको क्रममा राष्ट्रपति ट्रम्पका साथमा चीन आएका अमेरिकी व्यवसायीहरूसित पनि राष्ट्राध्यक्ष सीले भेटघाट गर्नुभएको छ। वार्ता सुरु हुनुअघि राष्ट्राध्यक्ष सी जिनपिङले जनबृहत सभा भवन बाहिर चोकमा एउटा स्वागत समारोहको आयोजना गरेर अमेरिकी राष्ट्रपति ट्रम्पलाई स्वागत गर्नुभएको छ। दुई देशका राष्ट्रनायकहरूले हात मिलाएर फोटो खिच्नु भएको छ। दिउँसो राष्ट्राध्यक्ष सीले राष्ट्रपति ट्रम्पसँग बेइजिङ स्थित टेम्पल अफ हेभनको पनि अवलोकन गर्नुभएको छ। बेलुकी राष्ट्राध्यक्ष सीले जनबृहत सभा भवनमा रात्रि भोजको आयोजना गर्दै अमेरिकी राष्ट्रपति ट्रम्पलाई चीनको भ्रमण गर्न स्वागत गर्नुभएको छ। त्यस अवसरमा दुई देशका राष्ट्रनायकले बेग्ला बेग्लै गरी सम्बोधन गर्नुभएको छ। यसै सन्दर्भमा पेइजिङ विश्वविद्यालय अन्तर्गत राष्ट्रिय विकास विषयमा विद्यावारिधिरत आशिष रेग्मीले चाइना मिडिया ग्रुपको नेपाली सेवामा कार्यरत पत्रकार चेतनाथ आचार्यलाई विशेष अन्तर्वार्ता दिनुभएको छ। उहाँले सो भेटवार्तामा हस्तान्तरण गरिने सकारात्मक सङ्केतको प्रशंसा गर्नु बाहेक चीन अमेरिका सम्बन्धको भावी विकास र त्यसबाट वरपर क्षेत्र अझ विशेष गरी पुरै विश्वका लागि के कस्तो भूमिका निर्वाह गरिने विषयबारे आफ्नो दृष्टिकोण पनि प्रस्तुत गर्नुभएको छ। अब हेर्नुहोस् सो अन्तर्वार्ता।
यतिखेर हामीसँग हुनुहुन्छ आशिष रेग्मी। उहाँ पेकिङ विश्वविद्यालयबाट विद्यावारिधि गरिरहनुभएका एकजना नेपालका युवा व्यक्तित्व हुनुहुन्छ। उहाँ विशेष गरी अर्थशास्त्रको विद्यार्थी हुनुहुन्छ र राष्ट्रिय विकास विषयमा विद्यावारिधि गर्दै हुनुहुन्छ। सँगसँगै उहाँ लेख रचना लेखहरू नेपाली सञ्चार माध्यममा प्रकाशन गर्दै आउनुभएको छ। उहाँका भूराजनीतिक दृष्टिकोण र विश्लेषण लगायत अर्थतन्त्रका बारेमा पनि गहन अध्ययन गरेर लेखहरू प्रकाशन गर्नुभएको छ र पाठकहरूले उहाँका विचारबाट धेरै लाभ प्राप्त गर्नुभएको छ। आजको हामी कुराकानीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको भ्रमण र यसबाट पर्न सक्ने सकारात्मक र अन्य प्रभावका कुराबारेमा चर्चा गर्दैछौँ। आशिष रेग्मीज्यू, यहाँलाई चाइना मिडिया ग्रुपमा हार्दिक स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले हामी विषयवस्तुमै प्रवेश गरौँ। 9 वर्षपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनको भ्रमण गर्दै हुनुहुन्छ र उहाँले योभन्दा अगाडि 2017मा त्यतिखेर पनि राष्ट्रपति हुँदैखेरि उहाँले चीनको भ्रमण गर्नुभएको थियो। अहिलेको परिस्थितिमा अब दुईवटा शक्तिशाली राष्ट्रहरू चीन र अमेरिकाका राष्ट्रनायकको बिचको यो कुराकानी र अमेरिकी राष्ट्रपतिको चीन भ्रमणलाई विश्वले एउटा महत्त्व दिएको छ र विश्वले ध्यान केन्द्रित गरिरहेको छ। यो विषयलाई र दुई राष्ट्रनायक बीचको भेटवार्ताको युगान्तकारी पृष्ठभूमि र ऐतिहासिक अर्थका बारेमा तपाईँको मूल्याङ्कन के छ?
हजुर, यो यसमा चाहिँ अहिले हामीले कसरी हेरौँ भन्दाखेरि चाहिँ करिब अब एक दशकपछि चाहिँ दुईवटा होइन सुपर पावरहरूको प्रमुख नेताहरू बिचको जो भेट छ, यसले चाहिँ अब यो खास आर्थिक दृष्टिकोणले मात्र नभएर यसलाई चाहिँ हामीले भूराजनीतिक दृष्टिकोणले पनि हेर्नुपर्छ। र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प आउनुभन्दा अगाडि पनि चाहिँ फ्रान्सका होइन, जर्मन चान्सलर होइन, स्पेनका यी सबै व्यक्तित्वहरू चाहिँ चाइना आएर गइसक्नु भएको, प्रेसिडेन्ट सी जिनपिङसँग भेटेर गइसक्नु भएको यो अवस्थाले चाहिँ के देखाउँछ भने चीन चाहिँ एउटा विश्व शक्तिको रूपमा, एउटा शक्ति केन्द्रको रूपमा उदाएको छ भन्ने विषय चाहिँ देखाउँछ। र अहिले चाहिँ डोनाल्ड ट्रम्पज्यू जसरी चाहिँ यता आइरहनु भएको छ, यसले चाहिँ जुन हाम्रो मिडल इस्टमा चाहिँ जुन क्राइसिस भएको छ या जुन वारमा चाहिँ वारको सिचुएसन एउटा क्रिएट भएको छ, अहिले यसलाई चाहिँ अर्थतन्त्रको रूपले भन्दा पनि अलिक भूराजनीतिक रूपले हेर्नुपर्छ। र यो भेटले चाहिँ त्यहाँ भइरहेको जुन किसिमको द्वन्द्व छ त्यसलाई चाहिँ सरलीकरणतिर लान्छ र एउटा मध्यस्थताको भूमिकामा चाहिँ चीन देखिनेछ भन्ने चाहिँ मैले आश गरेको छु।
तपाईँले मिडल इस्ट अर्थात् मध्यपूर्वको कुरा उठाउनुभयो। चीनले लामो समयदेखि मध्यस्थता र विशेष गरी शान्ति वार्ताको प्रयत्न गरिरहेको छ र जुनसुकै कुरा राजनीतिक तौरबाट चाहिँ हल गर्नुपर्छ, हतियार उठाउनु हुँदैन भन्ने चीनको दृष्टिकोण छ, चीनको मान्यता छ। युक्रेन र रसिया बीचको द्वन्द्वको कुरा होस् अथवा अहिले इरान र अमेरिका बीचको द्वन्द्वको कुरा होस्, यो एउटा विदेशी विद्यार्थीको हिसाबले चीनले लिइरहेको विश्व शान्ति, विकास, सहकार्यका चर्चाको बारेमा, नीतिको बारेमा यहाँको धारणा के छ?
र मैले यसलाई कसरी हेर्छु भन्दाखेरि चीन चाहिँ एउटा आफ्नो इस्टर्न फिलोसफी, जुन हामी पूर्वीय दर्शन भन्छौँ, त्यो पूर्वीय दर्शनमा चाहिँ एकदमै अडिग छ जस्तो लाग्छ होइन। सम्बन्धहरूलाई बढी महत्त्व दिने, वार नै कुनै पनि कुराको निष्कर्ष चाहिँ वारका माध्यमबाट, युद्धका माध्यमबाट गर्नुपर्छ भन्नेबाट टाढा रहेर चाहिँ चीन चाहिँ एउटा यस्तो शक्तिको रूपमा उदाएको हो जसले चाहिँ विश्वमा कुनै पनि देशहरूमाथि आक्रमण गरेर या कोलोनियलिजमको बाटोभन्दा बाहिरबाट आएर चाहिँ एउटा शक्तिको रूपमा उदाएको छ। त्यसले गर्दाखेरि हरेक चरणमा तपाईँले हेर्नुभयो भने कुनै पनि युद्ध या कुनै पनि द्वन्द्वहरूमा चाहिँ चीन त्यसरी इन्गेज भएर होइन, बरु आफू चाहिँ जुन द्वन्द्वबाट फसेर बाहिर निस्कियो र त्यस्तै अवस्थामा चाहिँ नजाओस् भनेर चाहिँ एउटा आर्थिक उन्नति या राष्ट्रिय विकासहरू पनि चाहिँ द्वन्द्व बिना नै सम्भव छ। र म आफै पनि अहिले जहाँ पढिरहेको छु यो चाहिँ एउटा ग्लोबल साउथ होइन, Institute of South South Cooperation and Development भन्छौँ हामीले। यो पनि एउटा ग्लोबल साउथलाई पनि सँगै लगेर चाहिँ एउटा विकास भनेको चाहिँ आफू मात्र धनी हुनु या विकसित हुनु मात्र होइन, साथसाथै तल परेका देशहरू या जसलाई हामी चाहिँ ग्लोबल साउथ या थर्ड वर्ल्ड कन्ट्रिज भन्छौँ, यो देशहरूलाई पनि सँगै लग्नुपर्छ भन्ने दृष्टिकोण जुन चाहिँ चीनको छ त्यो चाहिँ सराहनीय छ।
एकपक्षवाद र प्रतिद्वन्द्विता चर्किँदै गएको सिलसिलामा चीन अमेरिका सम्बन्ध अन्तर्राष्ट्रिय समाजका लागि ठुलो ध्यानाकर्षणको विषय रहेको छ। तपाईँको विचारमा अमेरिकी राष्ट्रपतिको भ्रमणले विश्वका लागि स्थिरता, निश्चितता कसरी प्रदान गर्छ भन्ने लाग्छ? अथवा भनौँ, विश्व अर्थतन्त्रको पुनरुत्थानका लागि यो भ्रमणले के कस्तो सघाउ पुर्याउँछ?
एउटा कुरा हामी के अग्री गरौँ भन्दाखेरि चाहिँ विश्व अहिले बहुध्रुवीयतामा गएको छ हैन, र बहुध्रुवीयतामा जब विश्व गएको छ भने एउटै हाम्रो उपाय के हुन सक्छ भन्दाखेरि चाहिँ सहकार्यको नीतिले नै हामी अगाडि बढ्ने हो। यदि शक्ति राष्ट्रहरू बीच नै सहकार्य भएन भने चाहिँ जुन किसिमको क्राइसिस मिडल इस्टमा देखियो हैन, त्यस्तै क्राइसिसहरू चाहिँ अरू ठाउँमा पनि देखिन सक्छन् हैन, र ह्युमन राइट्स भाइलेसनहरू हैन, डेमोक्रेटिक नर्म्सका भाइलेसन्सहरू चाहिँ देख्न सकिन्छ भन्ने लाग्छ। त्यस कारणले पनि यो जो भिजिट छ यहाँ चाहिँ जुन अब उच्च स्तरीय हैन, अब योभन्दा माथि त कुनै अब उनी वार्ता नै हुन सक्दैन भन्ने लाग्छ। र यो भ्रमणले चाहिँ उहाँहरूले मल्टिपोलर वर्ल्डमा चाहिँ मल्टिल्याटरलिजमको माध्यमबाट चाहिँ वर्ल्ड चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा अन्डरस्ट्यान्डिङमा पुग्नुहोस् भन्ने चाहिँ धारणा राख्न चाहन्छु।
तेस्रो पक्षको दृष्टिकोणबाट हेर्दाखेरि चिनिया शैलीको आधुनिकीकरणले चीन अमेरिका सहकार्य, विश्व विकास र नेपाल लगायतका विकासोन्मुख मुलुकहरूका लागि के कस्तो नयाँ अवसर सिर्जना हुन सक्छ?
अब अहिले हामीले के हेर्छौँ भन्दाखेरि विकास भनेको कुनै एउटा विकसित देशको मोडललाई चाहिँ ठ्याक्कै ल्याएर आफ्नो देशमा कपी गर्नु होइन हैन। चिनिया शैलीको जुन हामी मोडर्नाइजेसनका कुरा गरिरहेछौँ, जो वेस्टर्न कन्ट्रिजहरूले गर्नुभयो त्यही नै हामीले कपी गर्नुपर्छ भन्ने होइन। हरेक देशको चाहिँ आफ्नै शैलीको विकास हुन्छ, हरेक देशको चाहिँ आफ्नै कम्पेरिटिभ एडभान्टेज हुन्छ र उसको विकासका नीतिहरू शैलीहरू पनि त्यही देश स्पेसिफिक हुन्छ भन्ने चाहिँ जुन नीति चीनले लिएको छ र यसबाट हामी अब नयाँ ग्लोबल साउथ कन्सेन्ससमा पनि जानुपर्ने हो कि वासिङटन कन्सेन्सस पछि चाहिँ हामी नयाँ ग्लोबल साउथ कन्सेन्सस डेभलप गर्नुपर्ने हो कि भन्ने लाइनबाट पनि सोचिरहेका छौँ। र अहिले हामी ग्लोबल साउथ या स्पेसली नेपालले पनि यसबाट फाइदा उठाउन सक्छ। आफ्नो देशको चाहिँ यो डेभलप्ड कन्ट्रिजहरूबाट चाहिँ सिफ्ट हुने धेरै म्यानुफ्याक्चरिङ र इन्डस्ट्रियल सेक्टरहरू हुन्छ जो चाहिँ हाम्रो देश सुहाउँदो जे हुनसक्छ नि त्यसलाई चाहिँ हामीले आफ्नो देशमा भित्राउनुपर्छ, एफडिआईहरू त्यसरी भित्राउनुपर्छ भन्ने लाग्छ।
भविष्यमा एकले अर्काको केन्द्रित हितको सम्मान गर्नुका साथै सँगै मिलेर जलवायु परिवर्तन र खाद्य सुरक्षा लगायतका विश्वव्यापी चुनौतीहरूको सामना गर्नका लागि चीन अमेरिका दुवै पक्षबीच के कस्तो सहअस्तित्व ढाँचा हुनुपर्छ भन्ने लाग्छ?
अब यो जलवायु परिवर्तन र खाद्य सुरक्षा भनेको कुनै राष्ट्रसँग सीमित विषय होइन हैन। अहिले हामीले के देख्यौँ भन्दाखेरि कुनै जलवायु परिवर्तनले त के अरे गरिब देशहरूलाई मात्र असर गर्ने या धनी देशहरूलाई फरक नपार्ने भन्ने त हुँदैन रहेछ। त्यसले यो त ग्लोबल इस्यु हो। यो ग्लोबल इस्युलाई चाहिँ एड्रेस गर्न नसक्ने हो भने विश्व चाहिँ एउटा शान्त रहन सक्दैन हैन। एउटा के अरे डिप्राइभ भएको मान्छे, खानै नपुगेको मान्छे या उसले चाहिँ बाँच्न नसक्ने अवस्थामा पुगेको मान्छेले चाहिँ कुनै बाउन्ड्री हेर्दैन, कुनै सीमा हेर्दैन र त्यो द्वन्द्वमा समाज गइसकेपछि चाहिँ यो आजको हामी जुन सिभिलाइजेसनमा छौँ यहाँभन्दा अगाडि जानुपर्ने, अझै विकसित सिभिलाइजेसनमा जानुपर्ने बेलामा चाहिँ जलवायु परिवर्तन र खाद्य सुरक्षाको विषयलाई एड्रेस गर्न सकिएन भने चाहिँ समाज एउटा सभ्य समाज, एउटा पिसफुल समाज रहन सक्दैन। त्यसैले विकासका चरणहरूको एउटा आवश्यकता के पनि हो भन्छ भनेपछि चाहिँ बेसिक नेसेसिटीहरूको फुलफिलमेन्ट हो, सुरक्षा अर्को फुलफिलमेन्ट हो र यो जलवायु परिवर्तन र खाद्य सुरक्षा चाहिँ साह्रै नै महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ।
अन्त्यमा अमेरिकी राष्ट्रपतिले चीनको भ्रमण गर्दै गर्दा यहाँ जस्तो विदेशी विद्यार्थी र प्रोफेसरहरू लगायत विदेशी विद्यार्थीहरूसँगको अन्तर्क्रियामा के कस्तो माहौल बनेको छ, के कस्तो चासो राखिरहनु भएको रहेछ विदेशीहरूले अहिले बेजिङमा कस्तो भइरहेछ?
अहिले हामीले हाम्रो कुराकानीहरू गर्दाखेरि पनि यो सबै कुराहरू कहाँ आएर अहिले यो विषय अड्किन्छ भन्दाखेरि मेनली चाहिँ मध्यपूर्वको जुन क्राइसिस छ र रुस युक्रेन युद्धको जुन विषय छ, यो दुईटा विषयमा चाहिँ आएर रोकिन्छ। अहिले मानिसहरू चाहिँ अर्थतन्त्रको विषयभन्दा पनि माथि उठेर चाहिँ केलाई हेरिरहेछन् भन्दाखेरि चाहिँ यो वार, ह्युमन राइट्स भाइलेसन यो विषयलाई हेरिरहेछन्। जब एउटा शान्तपूर्ण माहौल बन्छ त्यसपछि आर्थिक विकासका चरणहरू र त्यसमा अर्थतन्त्र, आफ्नो अर्थतन्त्र सुधार गर्नका लागि लिइने स्टेप, चालिने स्टेप, स्ट्राटेजीहरू त सधैँ छन्, तर पहिले त माहौल शान्तपूर्ण वातावरण चाहियो नि। त्यसैले अहिले चाहिँ धेरै फोकस चाहिँ मिडल इस्ट र रसिया युक्रेन वारमा फोकस भएको पाउँछु, यो चाहिँ चाँडै नै सल्भ होस्। त्यो ती ठाउँबाट पनि साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यो भ्रमणबाट चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा पुगेर चाहिँ जुन किसिमको वार्ता भइरहेको छ त्यसले चाहिँ सफलता प्राप्त गरोस् र यो वार चाहिँ नलम्बियोस्, यो टुङ्गियोस् भन्ने उनीहरूको भावना रहेको पाउँछु। साथसाथै चाहिँ जुन अर्थतन्त्र चाहिँ यो वार र उनीहरूको प्रायोरिटी नै डिफ्रेन्ट भइसकेपछि चाहिँ यो अर्थतन्त्रहरूको यो म्यानुफ्याक्चरिङ सेक्टरहरू चाहिँ शिथिल हुँदै जाने, त्यो हुँदै गर्दाखेरि अनइम्प्लोइमेन्ट, बेरोजगारीको समस्याहरू चाहिँ बढ्ने जुन छ, यो समस्या हल हुँदै यसले चाहिँ डिरेक्टली चाहिँ हाम्रो अब नयाँ हाम्रो इकोनोमिक रिभोल्युसनतिर जान्छ कि भन्ने लागिरहेछ।
चाइना मिडिया ग्रुपलाई समय दिनुभयो, आफ्ना विचारहरू राखिदिनुभयो, धेरै धेरै धन्यवाद आशिष रेग्मीज्यू।
धन्यवाद सर।